नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्सको साथमा म अनुषा उपस्थित भइसकेको छु र कार्यक्रममा हामी अतिथिको साथमा आउने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ सुमधुर आवाजका धनी लोकप्रिय गायक प्रविन बेदवाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
एकदम फाइन। हजुर सन्चै हुनुहुन्छ?
म एकदम सन्चै छु। सधैँ हाम्रो प्रवीणजीलाई देख्दा सधैँ हँसिलो मुद्रामा देख्छौँ कि कति खुसी भइरहनु भएको जस्तो लाग्छ।
अनि त्यो कहिले कसो खुसी पनि भन्छ त्यो, कहिले कसो क्यामेराको डरले पनि के लास्ट मनदेखि चाहिँ खुसी भन्छ त्यस्तो।
मनदेखि खुसी हुने कोसिस है।
हजुर हजुर।
दिनचर्या कसरी बितिरहेको छ?
प्र्याक्टिस एउटा गायन मान्छेको चाहिँ त्यही त हो, सिङ्गरहरूको भोकलिस्टको चाहिँ एउटा काम रियाज गाउने बस्ने, रियाज गाउने बस्ने। गाउँदै छु म अहिले, गाउँदैछु।
गाउँदै बितिरहेको छ।
हजुर हजुर हजुर
अब यहाँको दिनचर्या, रेकर्डिङ, रियाज यसरी बितिरहेको छ होइन? जस्तो आउने प्रोजेक्टहरू के के छन्, के के कसको तयारी गरिरहनु भएको छ?
हजुर। ए सबैभन्दा पहिला त हामीले 2 वर्ष I think अब लाग्न थाल्यो।
आहा
यो बहार उस्तै छ किन उस्तै छु म पनि, अन्धकार उस्तै छ किन उस्तै छु म पनि, दिल दिएर टाढा टाढा बनायो थाहै नदी, समाचार उस्तै छ उस्तै छु म पनि भन्ने हाम्रो दाइले, हाम्रो दवाडी दाइले लेख्नुभएको छ है, सुजन दवाडी दाइले, अमेरिकामा बस्नुहुन्छ, अत्यन्तै मिठो गीत छ त्यो भयो।
आहा
अनि ए जिन्दगी भन्ने गीत छ हाम्रो विशाल सरको, यो मुभीको गीत हो, अमेरिकामा बस्नुहुन्छ उहाँहरू पनि। अनि हाम्रो एकजना सर हुनुहुन्छ सारङ्गी, यस्तो मिठो नेपाली गीत लेख्नुपर्छ उहाँले, हामी त्यसमा काम गर्दैछौँ।
हजुर
शब्द मन पऱ्यो भने काम गर्न पनि मजा आउँदो रहेछ एकदमै भित्र मनदेखि फिलिङ्स आएपछि बल्ल त्यसलाई कम्पोज गरेर चाहिँ हाम्रो सबै काम गोपाल रसाइली सरले गर्नुहुन्छ, एरेन्जमेन्टको काम, बडो मजा आउँछ, त्यसमै काम गरिरहेको छ।
हजुर। भनेपछि नयाँ नयाँ अब प्रविन बेदवालका नयाँ नयाँ कामहरू हामी फेरि देख्न पाउँछौँ, सुन्न पाउँछौँ है।
एकदम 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 एकदम।
अब प्रवीणसँग हामी कुराकानी गर्न लागिरहेका छौँ।
हजुर।
सुरुवात हामी यहाँको बाल्यकालबाटै गर्छौँ। बर्दियामा यहाँको जन्म भयो भनौँ होइन? बर्दियामै हुँदा अथवा स्कुलमै छँदा यहाँको बाल्यकालदेखि नै यहाँलाई म गीत गाउँछु, म गायक बन्छु अथवा सङ्गीत क्षेत्रमा लाग्छु भन्ने सोच थियो?
गायक बन्छु चाहिँ थाहा थिएन मलाई, तर गीत चाहिँ गाउँथ्यौँ हामी।
अह
त्यो गाउँको दिदीहरू हुन्छन् नि नर्मल्ली, त्यो बाख्रा चराउन जाँदाखेरि त्यो दिदीहरू आउनुहुन्थ्यो, अनि साथीहरू उहाँहरू आउँदाखेरि चाहिँ एकदम गाइन्थ्यो खेतमा बाख्रा चर्दाखेरि सँगै जब भेला भएर खेलिन्छ नि, त्यो खेल्दाखेरि बस्दाखेरि चाहिँ गाइन्थ्यो।
हजुर अह हजुर हजुर
अनि उहाँहरूले राम्रो गाउनुहुन्छ नि भन्नुहुन्थ्यो मलाई। अनि गाउँदा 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 अझ यहाँसम्म पुग्यो। तर म सोचेको चाहिँ थिएन यहाँसम्म चाहिँ। मलाई 3-4 जना मान्छे चाहिएको थियो जो मैले गाउँदाखेरि राम्रोसँग सुन्थ्यो, एकदम ध्यान दिएर है, साँच्चीकै म्युजिक लभरहरू, त्यो हल्ला गर्ने उफ्रिनेहरू चाहिएन कि, साँच्चीकै मन दिएर चाहिँ मैले के गाइरहेको छु, मैले सही गाइरहेको छु, राम्रो गाइरहेको छु भन्दा नि यसले गल्ती गर्छ कि गर्दैन समात्ने मान्छे चाहिएको थियो कि मलाई चाहिँ ध्यान दिएर सुन्नेहरू चाहिँ, त्यो पाएको चाहिँ खुसी लाग्छ मलाई चाहिँ।
अह अह हजुर हजुर अह ए पढाइ यहाँले कतिसम्म चाहिँ बर्दियामा पुरा गर्नुभयो?
ए म 8 कक्षासम्म बर्दिया पढेँ है।
हजुर।
अनि त्यसपछि म आफ्नो ग्वालियरमा मेरो 9 इन्टरसम्म ग्वालियर गरेँ, त्यहीँ घरानाहरूमा सिक्न थालेँ।
त्यसपछि?
अनि मेरो ग्रेजुएट चाहिँ युनिभर्सिटी तामिलनाडु थिरुवल्लुवर युनिभर्सिटीमा गएर चाहिँ त्यसपछिको मैले आफ्नो 12 पछिको पढाइ चाहिँ त्यहाँबाट गरेको ब्याचलर चाहिँ।
भनेपछि यहाँ पढाइको लागि नै भनेर भारत लाग्नुभयो अथवा सङ्गीतको लागि भनेर लाग्नुभयो?
ए म्युजिकको लागि, म्युजिकको लागि त्यहाँ राम्रो छ, धेरै राम्रो छ।
ए आहा।
हजुरले चाहिँ त्यहाँ जताततै गङ्गा बगिरहेको छ, जहाँबाट पानी उठाउनुहुन्छ उठाउनुहोस्, त्यो हजुरको इच्छा। त्यहाँ अलि अप्सन बढी छ यहाँभन्दा।
अनि बर्दियामा अब क्लास 8 सम्म पढ्नुभएको मान्छे अब होइन भारत जानुपर्छ, सङ्गीत सिक्नुपर्छ भनेर तपाईँलाई कसले भनिदिनु भयो अथवा आफ्नै त्यो सानो मानसपटलमा कसरी आयो?
हजुर। म काठमाडौँ आएको थिएँ, 8 पछि काठमाडौँ आएको थिएँ।
हजुर। आहा
अनि त्यो बेला मैले हेरेँ, माहौलहरू हेरेँ, क्लासहरू कति क्लासहरू छिरेँ। अनि मेरो सबैभन्दा पहिलो क्लास हाम्रो आदरणीय मनोराज गुरुजी सेवापट्टि, उहाँसँग मैले मुर्चुङ्गामा चाहिँ मुर्चुनामा सिकेको थिएँ है।
हजुर हजुर।
अनि केही 4-5 महिना सिकिसकेपछि म त्यसपछि निस्केँ, किनभने कलेज देखिनँ अनि स्टडी पनि गर्नु थियो। त्यसपछि म ग्वालियर गएँ, ग्वालियर गएपछि त्यहाँ पढाइ पनि सकेँ इन्टरसम्म। अनि गुरुजीहरूसँग सिकेँ पनि घरानामा, जयपुर घरानामा। त्यसपछि म तामिलनाडु गएँ पढ्नको लागि नै। कतिले भन्यो कि गुरुजीसँग सिकेर हुँदैन, पढ्नै पर्छ, कतिले भन्छ पढ्नु पर्दैन गुरुसँग सिक्दा हुन्छ भन्छ। अनि कन्फ्युज भएर पढाइ पनि गरेँ, यता पनि सिकेँ। हजुर।
सुरुमा गुरुलाई भेट्दा, गुरुकोमा जाँदाखेरि त्यति बेलाको अनुभव सुनाउनुहोस् न, कस्तो महसुस भएको थियो होला?
ए हो, म जब त्यहाँ जाँदाखेरि चाहिँ फर्स्ट टाइम म क्लासमा गएँ है, हामी ग्वालियर पुग्यौँ।
आहा
पुगिसकेपछि त्यो गल्लीमा हिँड्दाखेरि अझै ग्वालियरमा चाहिँ त्यहाँ एउटा जमल भन्ने गल्ली छ कि एउटा, त्यहाँ हिँड्दाखेरि चाहिँ अनि जमलमा चाहिँ एकदम धेरै मुस्लिमहरू एकदम बस्नुहुन्छ त्यहाँ, बिरयानी हो त्यहाँको खानेकुराहरू एकदम मिठो।
आहा आहा हजुर आहा
म फेरि एकदम फुटी पनि म आफू चाहिँ। अनि त्यहाँ जाँदाखेरि त्यो प्रत्येक गलीमा प्रत्येक घरमा हजुरले रियाज गरेर देख्नुहुन्छ कि सबैलाई। अनि कन्फ्युजै कन्फ्युज बनायो मलाई चाहिँ, कहाँ सिक्ने कसो सिक्ने भन्दाखेरि 6 महिना जति छ क्लासमा जाने, एक हप्ता जाने, हेर्ने कसले राम्रो सिकाउनुहुन्छ कसले राम्रो सिकाउँछ भन्दाखेरि त्यत्रो 6 महिनापछि मैले बल्ल हाम्रो आदरणीय गुरु उस्ताद बरकत अली खान साहबलाई भेटेँ।
हजुर।
उहाँले मलाई भन्नुभयो, सिङ्गर बनाउन चाहिँ सक्दिनँ म तपाईँलाई, त्यो तपाईँले आफै बन्ने, रियाज गराएर चाहिँ भोकल निकाल्न सक्छु, भोकललाई ठाउँमा ल्याउन सक्छु, जे पनि गडबड छ त्यसलाई ठिक चाहिँ बनाउन सक्छु म, तपाईँलाई खतरै सिङ्गर खतरै गुरु चाहिँ बनाउन सक्दिनँ भन्थ्यो, तपाईँले आफै बन्ने भनेर भन्नुभयो। म त्यो मनमा लाग्यो कि त्यो कुरा, किनभने चाहिँ खाना चाहिँ मैले आफै खाने हो नि त है, बनाउने मैले आफै हो नि त, तर मलाई सिकाइदिने मान्छे यसरी यसरी गर्ने मान्छे चाहिँ ऊ गुरु यही त हो त, गुरु सिकाइदिने गुरु।
हो हो।
अनि त्यसपछि म त्यहाँ सिक्न थालेँ। गत 4 वर्ष 5 वर्षपछि म त्यहाँबाट निस्केँ, हाम्रो युनिभर्सिटी पढ्न गएँ। उता गइसकेपछि पनि हाम्रो चाहिँ के छ भन्दा घरानामा के हुन्छ भन्दाखेरि हजुर इक्जाम चाहिँ यतै रियाज गरेर आफ्नो इक्जामको बेला चाहिँ दिन पाउनुहुन्छ गएर।
ए।
त्यो राम्रो कुरा भएर चाहिँ उता सिक्न गइसकेपछि फेरि उता अर्कै सिक्यो फेरि वेस्टर्नहरू। अनि what is music त, म्युजिक के हो भन्दाखेरि अनि त्यहाँ चाहिँ हामीलाई music is the biggest and beautiful art, music is the art of expression in the sound, the art of arranging and combining sounds able to be produced by the human voice open instrument, यसलाई सिकाउँथ्यो हामीलाई चाहिँ त्यहाँ। अनि यता गुरुजीमा चाहिँ सङ्गीत भनेको के हो त भन्दाखेरि सरे ग म प ध नि प म प सा नि प ग म रे सा ध, हामीलाई यो सिकाउनुहुन्थ्यो कि उहाँले चाहिँ। अनि म क्या मजा खुसी लाग्यो, आँखाबाट आँसु नि आयो मलाई चाहिँ, मजा आयो।
टोटल डिफ्रेन्ट भयो नि त यहाँको होइन?
अनि त्यो थ्योरी सिकिसकेपछि प्र्याक्टिकल र थ्योरी मजा आउँदो रहेछ हजुरलाई चाहिँ एउटा भित्रबाट। हुन त जति सिक्यो भने पुग्दैन यो कुरा चाहिँ हजुरलाई। अहिले मलाई लाग्छ मैले के सिकेकै रहन्छु, सही तरिका चाहिँ सही बाटो थाहा पाएँ कि आफू जुन बाटो आइसकेपछि फाइदा नभएपछि ए म त गलत बाटो हिँडिरहन्छु भन्ने फिल हुन्छ नि त। त्यो थाहा पाएर चाहिँ अहिले अझ सिक्न कति बाँकी छ जस्तो लाग्छ।
त्यहाँको यात्रा तय गरिसकेपछिको माहौल कस्तो थियो, कसरी अघि बढ्नुभयो, त्यो ठाउँ कस्तो थियो, यहाँको लागि त नयाँ थियो?
तामिलनाडु चाहिँ मलाई जहाँसम्म लाग्छ मैले त्यस्तो राम्रो माहौल कहीँ पनि देखेको थिएन है, किनभने त्यहाँको मान्छेहरूको बानी व्यवहारहरू स्वभावहरू एकदमै राम्रो। उनीहरूले मान्छे त छोड्नुहोस् सामानहरू पनि एकदम मिलाएर राख्छ कि, अनि सामान एकदम उनीहरूलाई अब तामिल कसैले पनि बुझ्दैन, सबैले बोल्ने त्यहाँ इङ्ग्लिस नै हो सानो बच्चादेखि ठुलोसम्म। उनीहरूको सत्कारहरू उनको आदरहरू एकदमै राम्रो छ। म त्यहाँ गएर चाहिँ बस्दाखेरि मलाई एकदम धेरै राम्रो फिल भएको थियो। साथीहरू एकदमै असल एकदम अब्बल साथीहरू पाएको थिएँ। रियाजहरू गर्दाखेरि यहाँसम्म कि जस्तो हामी काठमाडौँ बस्दा कसैले रियाज गर्न थाल्यो भने कसैलाई म्युजिक मन पर्दैन नि है, अनि घरबेटीहरूले चाहिँ कति हल्ला गरेको भन्छ नि है, तर त्यहाँ त्यस्तो छैन।
हजुर। हजुर।
कसैले काम गरेको छ ए बाबु उसलाई डिस्टर्ब नगरौँ, हामी एकछिन पछि बोलौँ न नि भनेर पर्खेर बस्छ कि मान्छे चाहिँ, बरु पछि भन्छ डिस्टर्ब भएको प्रब्लम भएको कुराहरू। अब अति नै भयो भने त सबले भन्छ, तर त्यो नर्मल कुराहरू हुन्छ नि, हर कुरामा नबोल्ने ठिक्कको बोल्ने खालको। मैले त्यहाँभन्दा राम्रो चाहिँ कतै पनि पाइनँ तामिलनाडुदेखि यत्रो बसेँ
हजुर। त्यहाँ कति वर्ष बस्नुभयो?
म बसेँ 4 वर्ष त्यहाँ पनि
4 वर्ष। धेरै वर्ष त यहाँले इन्डियामै बिताउनु भयो है?
बसेँ, बिताएँ मैले।
अनि कहिलेकाहीँ लागेन अब मैले यहीँ सिकेँ, यहीँ पढेँ, यहीँ नै म गायक बन्छु अथवा यहीँ स्ट्रगल गर्छु भन्ने लाग्यो कि लागेन?
लाग्न चाहिँ लाग्थ्यो त्यहाँ, किनभने एउटा धरातल पनि बनिसकेको थियो, सबैले चिन्नुहुन्थ्यो।
हजुर।
तर हुन्छ नि एउटा मनको पनि इच्छा आफ्नो देशमा गएर केही गर्न पा, हुन त केही गरेको छैन हामीले अहिलेसम्म, तर त्यही पनि केही गर्न पा राम्रो हुन्थ्यो, आफ्नै ठाउँमा गाउन पा राम्रो हुन्थ्यो, जहाँको म हो त्यहीँ आवाज दिन पा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। हजुरबाबुको पनि चाहना थियो कोही फ्यामिलीको कोही मान्छे नेपालमा गएर केही गरिदिएको भए हुन्थ्यो, किनभने ड्याडी हजुरबा सबै उतै बस्नुभयो, पहिलेदेखि काम उतै गर्नुभयो, त्यही भएर पनि त आउनुको कारण चाहिँ जुऱ्यो मलाई।
अहिले पढाइ कहाँ पुगिरहेछ, के भइरहेछ?
ए ग्रेजुएट चाहिँ सकेँ मैले उता चाहिँ, अनि ग्वालियर चाहिँ सकेपछि बल्ल आइडलमा आएको म।
हजुर।
तर म्युजिकमा चाहिँ अहिले प्रभाकरहरू चलिरहेको छ, राम्रो भइरहेको छ। I think good news चाँडै राम्रो होस्।
शुभकामना छ, छिटोभन्दा छिटो हामीले पनि सुन्न पाऊँ, किनभने यो उपाधि पाउनु भनेको धेरै ठुलो कुरा हो।
Thank you, thank you,
किनभने यहाँले जति सङ्घर्ष गरिरहनु भएको छ होइन, त्यो सङ्घर्ष, त्यो मेहनतको फल चाहिँ छिट्टो प्राप्त होस्, हामीले पनि छिटोभन्दा छिटो यो खुसीको खबर सुन्न पाऊँ।
thank you, thank you.
अब यहाँले ग्रेजुएसनपछि नेपाल आइडलको यात्राको कुरा गर्नुभयो है, जस्तो यहाँले चाहिँ अब नेपाल आइडल जान्छु, यो रियालिटी सोमा म गएँ भने चाहिँ म अलिकति नोटिस हुन्छु भनेर सोच कसरी आयो? तपाईँको आफ्नै सोच आयो अथवा साथीभाइले भनेर आउनुभयो?
भन्नु त साथीहरूले भन्नुहुन्थ्यो हामीलाई।
आहा।
म जब फर्स्ट टाइम यहाँ काठमाडौँ आउँदाखेरि सिक्दाखेरि मोहनराज सरकोमा मेरो एकजना मदन भन्ने साथी हुनुहुन्थ्यो कि, म फेरि पछि काठमाडौँ फर्किसकेपछि उहाँसँग भेट भएको थियो मेरो।
हजुर।
अनि उहाँले आइडलमा जानुपर्छ है हजुर चाहिँ राम्रो गाउनुहुन्छ भनेर भन्नुभयो। उहाँ हामीभन्दा सिनियर, क्लासमा सबैभन्दा राम्रो गाउने केटा उहाँ चाहिँ हुन्छ नि, ट्राई गरौँला भन्दाखेरि मन त लाग्थ्यो।
हजुर हजुर।
तर त्यो बेला अब एउटा आफ्नो छुट्टै आइसकेपछि यहाँको काठमाडौँमा सेटल हुन टाइम लाग्छ नि त। गीतको रूपमा गाउँदाखेरि चाहिँ त्यति भ्याइनँ मैले, पहिलो सिजन भ्याइनँ, सिजन 2मा भन्नुभयो थियो उहाँले मलाई। सिजन 3मा चाहिँ अलि राम्रो भइसकेको थियो। म चितवनतिर प्रोग्राममै थिएँ, त्यहीँ गिगमा काठमाडौँदेखि 3 महिनाको लागि गएको थिएँ। अनि बुटवल अडिसन दिएपछि म सोचेकै थिएन यति राम्रो हुन्छ। तर त्यो बिचमा हजुर जहिले पनि कुनै राम्रो काममा जाँदाखेरि नि अक्सर हजुरलाई रोक्न आउने भनेकै राम्रो काममा मात्रै हो मान्छेहरू। जहाँ हजुरलाई कसैले रोकिरहेको छैन नि, समस्या आइरहेको छैन नि, त्यसले हजुरलाई फाइदा दिँदैन भनेर सोच्नुहोस्।
हजुर हजुर।
म जानुभन्दा पहिला मेरो फिमेल सिङ्गर जो मसँग हुनुहुन्थ्यो, ए जाने नि यस्तो म केही पनि हुँदैन, त्यहाँ सबै पैसाको खेल हो, केही पनि हुँदैन भनेर भन्नुभयो।
हजुर।
तर मेरो एक्सपिरियन्स, मेरो अनुभवले चाहिँ होइन, सबै कुरा तपाईँको हातमा छ, तपाईँले पैसा लाउने कि आफ्नो कला लाउने, आफ्नो मेहनत लाउने भन्ने कुरा डिपेन्ड गर्छ हजुरमा चाहिँ। मलाई त्यस्तो लाग्यो त्यहाँ गइसकेपछि।
अनुभव लिँदैमा के बिग्रिन्छ र भन्ने पनि भयो होला होइन?
एकदम एकदम एकदम
जे होस् तपाईँलाई नकारात्मक कुराले भन्दा आफ्नो सोचले अघि बढायो।
सोचले।
आइडलमा पहिलोपटक अडिसन दिँदाको अनुभव सुनाउनुहोस् न। बुटोलमा अडिसन दिनुभएको थियो, कस्तो भएको थियो? यहाँ त सिकेर आउनु भएको थियो, तर पनि अडिसन दिने भन्ने बित्तिकै कस्तो भएको थियो यहाँको?
अहिलेको लागि चाहिँ यो अहिले जतिले पनि आइडलमा अडिसन दिइरहेछ नि, उनीहरूले चाहिँ गजबको एउटा कथा सुनाउँछु म है। के छ भन्दाखेरि म चितवनमा गाउँथेँ, अनि गाइसकेपछि 12 बजे मलाई 7देखि 12 बजीसम्म काम सक्नु थियो रेस्टुरेन्टमा।
भन्नुहोस्। हजुर।
गाउने दिदी पनि हुनुहुन्थ्यो हामीसँग, तर त्यही 7 बजीसम्म गाउनु पर्थ्यो, 12 बजीसम्म गाउनु पर्थ्यो।
बेलुकाको?
रातिको 12 बजीसम्म गाइसकेपछि अनि एकदम राम्रो चलिरहेको थियो, सबैले बडो माया गर्नुहुन्थ्यो, हामीले यस्तो राम्रो काम गरिदिन्थ्यौँ त्यहाँ।
ओहो।
अनि उद्घाटन नभएको रेस्टुरेन्ट यस्तो राम्रो चलिरहेको थियो। अनि मैले के सल्लाह गरेँ, दाइ मेरो भोलि अडिसन छ, एकजना दाइलाई मसँग चाहिँ बाइक रेडी पारिदिनुहोस् है, फ्युल टन्न हाल्ने, हामी यहाँ राति जान्छौँ बुटोल, बरु सुत्छौँ, बिहान उठेर चाहिँ लाइनमा लाग्छौँ, अडिसनको लाइनमा भनेर भन्ने कुरा। ए ल हस् भन्नुभयो। तेलसेल भरायौँ, सबै गरायौँ। एकजना अर्को मान्छेले चाहिँ त्यो बाइकमा एकैछिन लिएर आउँछु ल भनेर त्यो मान्छे कता गइदियो गइदियो कि त्यो सबै रेडी, कता गइदियो गइदियो।
पेट्रोलहरू सबै हालेपछि।
अब म निराश, हेर्नु न कस्तो लाग्छ मलाई, रेडी भएर बस्नुभएको छ, कोही अर्को मान्छेले बाइक लगाइदिन्छ, आउँदै आउँदैन, अब त्यहाँ बोल्नै मिल्दैन, केही गर्नै मिल्दैन।
त्यही त।
अनि भयो दिँदिनँ आइडल अनि भनेर एकछिन चुप पलाएर बसेँ। त्यो बेलामा त्यो रेस्टुरेन्टमा मेरो गीत सुन्न आइराख्ने एकजना अमृता छेत्री भन्ने हुनुहुन्थ्यो लेडिज है। उहाँले त्यो कहिले फोन नगर्ने मान्छे, त्यो भगवान् हुन्छ नि, आउँछ नि कहिले कसो, हेलो हेलो के गर्दै हुनुहुन्छ, बसिरहेको छु, अनि पछि कुरा गर्छु ल भने। किन रिसाउनु भएको छ? ए मैले त्यस्तो केही त्यहाँ गीत सुनेको उनीहरूको सङ सुन्दाखेरि कमेन्ट्सहरू गर्थेँ कि तपाईँले यहाँ यो शब्द बिर्स्यो, यस्तो बिर्स्यो भन्ने मान्छेहरू।
हजुर हजुर।
मैले त्यो भन्दाखेरि तपाईँलाई मन दुख्यो हो भनेर भन्नुभयो। होइन त्यस्तो केही पनि होइन, मेरो यस्तो अडिसन थियो फुस्क्यो भनेर भने। ए ल रेडी भएर बस्नु म आउँछु भनेर भन्नुभयो।
ओहो।
उति नै खेर उहाँले आफ्नो बाबुको गाडी लिएर हामी रातो रात बुटोल पुग्यो। पुगिसकेपछि अनि मैले उहाँलाई चाहिँ किन भगवान् भन्छु भन्दाखेरि हामीले होटलमा कोठा लगेँ है, ल सोध्दै गर्नु, 3 घन्टाको बाटो है, राति 2 बजीतिर गएको 5-6 बजे पुग्यौँ, ल तपाईँ सुत्दै गर्नु, आराम गर्नु, र कहाँ छ गएर एड्रेस, मलाई एड्रेस दिनु त, म तपाईँको त्यो नाइट तल लगेर चाहिँ लाइनमा बसिदिन्छु भनेर उहाँ चाहिँ 6 बजीदेखि लाइनमा बसिदिनु भयो। अनि फोन चाहिँ आउने थियो, उहाँले फोन गरेर मलाई 11-12 बजी मेरो पालो आयो, फोन गरेर ल ल ल रेडी भएर आउँछ त, तपाईँको पालो आउनु थाल्यो भनेर चाहिँ बोलाइदियो। फर्म भरेँ अनि गएर अडिसन दिएको मैले। त्यस्तो मान्छेहरू पाएको मैले, कसम साथीहरू कोही छैन नामले है, तर मैले यस्तो राम्रो साथीहरू पाएको छु, जो पनि पाएको छु बाबा। त्यही भएर हार चाहिँ नमान्नुहोस्, जे हुन्छ जसरी हुन्छ काम चाहिँ गर्नुहोस्।
त्यही त, त्यस्तो अवस्थामा बाइक लगिदिएपछि आफू अलिकति हरेस त खाइसक्नु भएको थियो नि होइन यहाँले?
म त निराश निराश थिएँ, दिँदिनँ भयो झ्याउला यस्तै हो जिन्दगी यस्तो लागिसक्यो त। म त झन्डै म नै मरिसकेको, त्यो जरा हुन्छ नि उकालिसक्यो कि मनदेखि, जाँदिनँ आइडलमा जस्तो भइसक्यो त मलाई।
कुन गीत गाउनुभयो यहाँले?
सबैभन्दा पहिला जाँदाखेरि हाम्रो आशिष अविरल सरको चाहिँ उहाँले कम्पोज गर्नुभयो गीत।
गाउनुपर्छ यतिखेर।
ए ए गाउनुपर्छ, ए ओके, म त लिरिक्स शब्द बोल्नु।
अब त्यो आइडल सम्झिनुहोस्, यतिखेर यहाँको बुटोलमा अडिसन हुँदैछ होइन?
हजुर हजुर हजुर,
हुन त हामीले कति फरक पाइसक्यौँ प्रवीणलाई होइन, तर यतिखेर चाहिँ हामी त्यो गीत सुन्न चाहन्छौँ।
मिठो गीत छ। मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा दुःख हरिदिने, खुसी मनमा छरिदिने, संसारै त्याग्न तयार हुने तिमी हौ, तिमी हौ, तिमी हौ, तिमी हौ। यो चाहिँ गाएको थियो पहिलो गीत चाहिँ
त्यसपछि यहाँको आइडलको यात्रा सुरु भयो, सेलेक्ट हुनुभयो भन्दा कस्तो लाग्यो?
भयो।
राम्रो खुसी लाग्यो नि। अनि म सोचेकै थिएन हामी चाहिँ टप 10सम्म पुगौँ न, अलिकति राम्रो ठाउँमा काम पाइन्छ कि भन्ने आश के थिएँ। किनभने राम्रो सोच्नु राम्रो हो, तर धेरै राम्रो सोच्नु पनि राम्रो हो नि फेरि। अनि पछि सोचेकै थिएनौँ हामीले चाहिँ यस्तो होला, कता पुगेला के होला भनेर। तर जे होस् भगवान्को दयाले कुन कुन गीत चुज गर्ने भन्ने कुरा डिपेन्ड गर्दो रहेछ कि आइडलमा चाहिँ हजुरले कसरी गाउनुहुन्छ भन्ने कुरा डिपेन्ड गर्दो रहेछ।
हजुर हजुर
एक दुई राउन्डमा त हामीलाई चिन्दै चिनेन कसैले, टप 60सम्म चाहिँ कसैको नजरमै थिएन। त्यसपछि जब हामीले तिम्रो जस्तो मुटु अनि के भुल भयो प्रिया गाइसकेपछि बल्ल मान्छेले कमेन्टमा प्रवीण प्रवीण गर्नु थाल्यो नि, खुसी लाग्दो रहेछ कि, राम्रो लाग्दो रहेछ।
तपाईँले त्यतिखेर स्वर सम्राट स्वर्गीय नारायण गोपालका गीतहरू चयन गर्नुभएको थियो है।
गाए
तपाईँलाई पहिल्यैदेखि उहाँका गीतहरूले छोका थिए अथवा म यसरी रियालिटी सोमा चाहिँ यसरी अघि बढ्छु भन्नु सोच्नुभयो के हो?
सबै गीतको प्लानिङहरू त त्यही नै गरेर भएको थियो, किनभने सङहरू कति उहाँले चुज गर्नुहुन्थ्यो, कति हामीले चुज गर्थ्यौँ, कति कतिमा मैले जिद्दी पनि गरेँ, म यही गाउँछु म नत्र गाउँदिनँ भनेर। अनि तर उहाँको गीतहरू कस्तो छ भन्दाखेरि एउटा चाहिँ नेपाल सङ्गीतको लागि चाहिँ एउटा जुन एउटा स्तम्भ हुनुहुन्छ नि, उहाँको चाहिँ गीतहरू गाउन पा राम्रो हुन्थ्यो कि फेरि प्याटर्न पनि मेरो त्यस्तै त्यस्तै खालको भएर अनि आदरणीय नारायण गोपालजीको चाहिँ गीत गाउन बाध्य भयौँ। अनि बल्ल बल्ल गायौँ हामीले, हामी यही नै गाउँछौँ भन्ने सोच्यौँ, गायौँ। अनि गाइसकेपछि त्यसले हामीलाई धेरै फाइदा गर्यो, धेरै फाइदा गर्यो। किनभने त्यसपछिको कमेन्ट्सहरूमा 100मा चाहिँ तपाईँको 60-70% प्रवीण प्रवीण मात्र हुन्थ्यो कि। अनि त्यो देख्दा बडो अचम्म लाग्थ्यो हामीलाई। भले हामी एकछिन सानो चिया खान जान्छौँ नि, जान पाउँदैन थियो, हामीलाई बाँधेर राखेको थियो क्याम्पमा चाहिँ। तर जिन्दगी चाहिँ त्यो रहेछ, त्यो जुन मेहनत बिहान उठेर रियाज गर्ने, उनीहरूले हामीलाई कन्ट्रोलमा गरेको थियो नि एउटा फ्यामिली जस्तो।
हजुर हजुर
यो बन्धन कसैले पनि मन नपर्ने कि फ्रिडम मन पर्ने, तर फ्रिडमले हामीलाई कहिले पनि फाइदा दिँदैन, नोक्सान नै दिन्छ। त्यही भएर आफ्नो सबै कुराहरूलाई चाहिँ एउटा टाइम टेबलमा बाँध्नुहोस्, टाइममा रियाज गर्नुहोस्, टाइममा सबै कुराहरू गर्नुहोस्, त्यति नै।
हजुर। यहाँले अनुभव गर्नुभयो, अनुभवपछि यहाँलाई थाहा भएको ओहो त्यो रियालिटी सोले त धेरै कुरा सिकायो भन्ने कुरा यहाँलाई थाहा भयो है।
एकदम एकदम हजुर हजुर।
नेपाल आइडल सकिसकेपछि पहिलोपटक गाउनुभएको गीत यतिखेर गाउनुहोस् न।
ओके, हामीले यो चलेको नचलेको छोडेर है, एकदम एकदम आज चाहिँ के अरे त्यो भन्छ नि एकदम बराबर हिसाबकै सबैलाई।
छैन छैन, अह हो हो पक्कै पनि।
मैले सबैभन्दा पहिला गाएको गीत चाहिँ हाम्रो सङ्घर्ष सरको छुट्नु पर्ने सँग है गाएको थिएँ। त्यसलाई रिलिज चाहिँ हामीले अलिक पछाडि गऱ्यौँ, रेकर्डिङ पहिला भयो त्यो चाहिँ।
हजुर।
छुट्नु पर्ने सँग किन दैव भेट हुन्छ यहाँ, भेटिसकेपछि भेटिसकेपछि फेरि किन छुट्नु पर्छ यहाँ भन्ने गीत चाहिँ मेरो पहिलो गीत हो चाहिँ।
आहा, कति मिठो गीत रहेछ।
गीत
सबै मिठा गीतहरू चल्दैनन् है।
चल्दैन, तर त्यसले हामीलाई अब आउने बेलामा एकदम नोक्सान दिनेवाला छ, किनभने राम्रो नसुन्ने भएपछि राम्रो कामहरू आउँदैन है।
हो हो।
जस्तो हामीले राम्रो खाएपछि बल्ल हाम्रो शरीरले राम्रो त्यो आकार लिन्छ नि एउटा है, हाइटहरू अनुहारको चमकहरू बढ्छ नि एकदम एकदम।
ऊर्जा मिल्छ।
जब हामीले त्यो राम्रो त्यही लोकल र ब्रोइलर बुझ्नुहोस् न, हेर्नको लागि मात्रै क्या मासु चाहिँ त्यस्तो क्या
त्यसपछि यहाँका अन्य गीतहरू चलेकै गीतको कुरा गर्नुपर्दा उनको प्रीति पहिले थियो त्यो गीत, त्यसपछि नबोली नबोली लगातार यहाँका गीतहरू आए है।
पहिले एकदम फर्स्ट आउनु
पहिलोपटक गीत चल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ
थाहा चाहिँ थिएन नि हामीलाई, गीत चाहिँ गाइयो होइन, ती गीत गाइयो।
है?
अनि 1-2-3 हप्तापछि चाहिँ राम्रोसँग गाएको गीत हो, एकदम राम्रोसँग गाएको गीत हो तिनीहरू चाहिँ, एकदम ध्यान दिएर एकदम इज्जतको साथमा चाहिँ होइन, एकदम राम्रो प्रोजेक्ट हो।
हजुर।
किनभने पहिल्यै काम चाहिँ हाम्रो आदरणीय राष्ट्रकविज्यूको पाएको थिएँ मैले चाहिँ, बडो भाग्यको कुरा मेरो लागि। किनभने अनि यसमा चाहिँ एउटा कुरा खप्पर पनि चाहँदैछु सिङ्गर हुनुको लागि।
है?
45 सालमा लेखेको गीत म 53मा जन्मेर चाहिँ आएर गाउन पाएँ कि खप्पर हुन्छ नि एउटा, फलाना फलाना म आएर यो मान्छेले गाउँछ है भनेर राखिदिएर आएर चाहिँ कि त्यो चाहिँ।
आहा। पहिले लेखेको हुनुपर्दो रहेछ।
अनि गाइसकेपछि सुतिरहेको थिएँ, बिहान फोन आयो 12 बजी राति लेटसम्म काम गरिन्थ्यो, चाँडै उठ्दैन थियो त्यो बेला।
हजुर।
फोन आयो म नारायण सरको, अनि बाबु सन्चै हुनुहुन्छ? म ठिक छु, गीतले राम्रो चलिरहेको छ है, ठिकठाक भइरहेछ। अनि त्यो बेला युट्युबको भ्युजहरू ट्रेन्डिङहरू थाहा थिएन हामीलाई चाहिँ।
हजुर हजुर।
अनि जताततै गीतहरू बज्छ नि, साथीहरूले फोन गर्थ्यो कि सँगै अडिसन दिएको साथीहरू, बुटवलको साथीहरू, अनि है के गाएको गीत यस्तो, रिस उठिसक्यो, मैले बन्द गर्छु, त्यो घरले नि बजाउँछ, त्यो घरले नि बजाउँछ, वाक्क लागिसक्यो भन्थ्यो कि।
हजुर हजुर।
अनि उनीहरू चाहिँ ल तँलाई कङ्ग्रेचुलेसन भन्थ्यो है, साथीहरू त भइहाल्यो। एकदम म थाहै थिएन गीतै चल्छ भनेर, तर चल्यो, खुसी लाग्यो जताततै। अहिले त्यो गीतले गर्दा हामी बाँचेको छौँ, हाम्रो नाम छ।
हो हो, वास्तवमै भन्यो भने मलाई पनि व्यक्तिगत रूपमा असाध्यै मनपर्ने गीत हो होइन, उनको नजर पहिले हो कि मेरो नजर पहिले है, असाध्यै मनपर्छ होइन।
Thank you, thank you.
यतिखेर फेरि हामी यो गीत पनि सुन्न चाहन्छौँ।
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरको दियो, नजरको दियो, उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति नै। Thank you, thank you.
त्यसपछि फेरि यहाँले अलिक फरक होइन, जस्तो यहाँको जनराकै कुरा गर्नुपर्दा यहाँले जुन आधुनिक प्याटर्नको गीतहरू गाइरहनुहुन्थ्यो होइन, त्योभन्दा अलिकति फरक नबोली नबोली गाउनुभयो होइन। त्यो गीतको अफर आउँदा कस्तो भएको थियो सुनाउनुहोस् न।
सबैले अर्जुन सरको खुब कुरा गर्थ्यो क्या आइडलमा, जस्तै किरण भयो कि हाम्रो किरण भूषण सर हुनुभयो, अनि सबैले चाहिँ अर्जुन सरले गीत दिनुभयो यार मलाई, उहाँहरू मुभीमा काम पाइयो, मैले त खुसी छु यार, चान्चुने कुरा हो भन्नुहुन्थ्यो मलाई।
आहा, हजुर, आहा,
मैले कसैलाई देखेको थिएन, मेरो लागि आइडल पनि एकदम नौलो थियो है।
हजुर हजुर,
अनि म फर्स्ट टाइम अर्जुन सरको स्टुडियोमा गएर अर्जुन सर चाहिँ को हुनुहुन्छ भनेर सोध्ने मान्छे मै हो, सर त्यहाँ बसिराख्नुहुन्थ्यो, म देखेको थिएन म्याम साँच्चीकै, किनभने भलै जराहरू बाहिर देखिँदैनन् तर मुख्य किरदार चाहिँ जराहरूकै हुन्छ कि है।
ए ए हजुर हजुर, आहा, हो हो, आहा, हो हो हो,
त्यो पातहरूले घामको सबै लिन्छन् नि मजाहरू, तर मेन जरा भइदिएन भने त्यो पातहरू पनि मरिदिन्छ भने जस्तै उहाँहरू चाहिँ एउटा सङ्गीतको लागि चाहिँ म्युजिकको लागि जरा हो कि, जसले चाहिँ माथि सबैलाई देखाउने काम, सुनाउने काम गर्नुहुन्छ म्युजिकको लागि। पछि गइसकेपछि त्यो उहाँले आफ्नो लागि बनाएको गीत रहेछ। अनि यतिको लागि चाहिँ म सरलाई बढौँ मान्छु, उहाँले मलाई मात्र होइन कि आउने राम्रो कला भएको कोही मान्छे छ भने उसलाई सधैँ चान्स दिनुहुन्छ है।
अर्जुनजीले।
अनि मलाई सम्झिनु प्रवीण भाइ, एउटा गीत छ है गाउनुपर्छ ल, पश्चिमेली खालको छ त्यो गाउनुपर्छ भन्दाखेरि उहाँलाई पश्चिमेली खालको के छ भन्दाखेरि नबोली नबोली तिमीसँग नबोली दिनै उहाँलाई चाहिँ पश्चिमेली छ कि यहाँ चाहिँ है, उहाँलाई चाहिँ त्यो मलाई चाहिँ एकदम चाहियो है भन्दाखेरि चाहिँ फ्राइडे गएर रेकर्डिङ भएन, कता कता अन्त काम थियो, यसरी हुँदैन भाइ, ल स्याटरडे राम्रोसँग काम गर्नुपर्छ ल, हामी दिनभरि बसेर भन्नुभयो।
हजुर हजुर हजुर,
अनि उहाँले भन्नुहुन्थ्यो मलाई त्यो नबोली भन्दाखेरि तिमीले मलाई साँच्चीकै त्यो लभ परेको जस्तो फिल हुनुपर्छ है भन्नुहुन्थ्यो मलाई। अब खोइ कसरी गाएँ, उहाँले गाउनु भयो है। अनि सरले सधैँ भन्नुहुन्थ्यो मलाई, भाइ तिमीले राम्रो गाउँछौ है, कहीँ गाउन अप्ठ्यारो लाग्यो भने सकिएन भने तिमीले राम्रो गाउँछौ, त्यो तिमीले आइडलमा प्रुभ गरिसक्यौ। अब मैले तिमीलाई राम्रोसँग गाएन भने बाहिर मान्छेले भन्छ अर्जुन पोखरेलले राम्रोसँग तिमीलाई गाएन, के गाएको भन्छ भने त्यो एउटा हुन्छ नि राम्रो मान्छेको सोच के है।
हजुर,
अनि उहाँले ल म जस्तो भन्छु त्यस्तो गर भनेर चाहिँ नबोली उहाँले मजासँग आफ्नो तरिका रेकर्ड गर्नुभयो। पछि त्यो गीत पनि 3-4 हप्तापछि त कता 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 गएछ है त्यो पनि।
आहा,
अनि सबै जताततै नबोली नबोली बन्द थाल्यो।
आहा, हजुर,
त्यो बेलासम्म मसँग टिकटक पनि थिएन, पछि टिकटक डाउनलोड गरेको अनि राम्रो हुन थाल्यो। अनि पछि ल प्रवीण भाइ गीत त राम्रो भएछ भन्नुभयो।
आहा, आहा,
अनि 1-2 महिनापछि घर गएँ, यसो काहीँ मेरो गीत बजिरहेको थियो, त्यो भोलिको दिन बजिसकेपछि नबोली आउँदाखेरि मिठो लाग्यो क्या आफूलाई नै गाउँदाखेरि।
आहा,
अनि मैले नै गाएको हो त भन्ने कुरा होइन, हामीलाई जति नै चल्यो नि हामीभित्र त्यो छ क्या म्याम, मान्छेहरूले चाहिँ आर्टिस्टलाई राम्रो आर्टिस्ट जसले काम गर्न सक्छ, आज सकेन भोलि सकेन होइन, तपाईँले नै गाउने हो ल राम्रोसँग गाउनु छोडिदियो भने चाहिँ भोलि राम्रोसँग गाउँछ कि।
हजुर हजुर, आहा, हजुर,
अनि खुसी लाग्छ त्यस्तो राम्रो काम गर्न पाएँ मैले, त्यति राम्रोसँग काम गर्ने मौका पाएँ।
वास्तवमा निकै रमाइलो गीत, मिठो गीत नबोली नबोली होइन।
हजुर
र अघि अर्जुन सरले भन्नुभएको थियो यहाँलाई यो गीत गाउँदा चाहिँ अलिकति माया प्रेममा परेको फिल चाहिँ चाहियो है प्रवीण भनेर भन्नुभएको थियो होइन।
चाहियो।
त्यति बेला माया प्रेममा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म त्यो बेला पनि थिएन।
त्यो बेला पनि हुनुहुन्न थियो?
मलाई मन चाहिँ पर्थ्यो कोही है, कस्तो भन्दाखेरि हजुरले एकतर्फ माया गर्दाखेरि नि कसैको फोटोलाई हेरेर कसैलाई सम्झेर जे पनि गर्न पाइँदो रहेछ कि, त्यो चाहिँ आनन्द है।
आहा, हजुर।
कसैले मलाई एकतर्फ थिएँ म त्यो बेला कुनै पनि लभ सङ गाउनु पऱ्यो भने चाहिँ म झ्याप्पै उहाँलाई सम्झिन्थेँ है।
ए, एकतर्फी मायामा चाहिँ हुनुहुन्थ्यो।
उहाँलाई सम्झिसकेपछि त्यो सम्झिँदा त उहाँ त मेरो आफ्नै हो नि है, अगाडि पो छैन होइन मान्छे चाहिँ, तर दिमागमा जे सम्झिँदा पनि चाहिँ खुसी लाग्छ।
त्यही भएर पनि त्यो फिल आएछ नि त गीतमा होइन। त्यति बेला एकतर्फी माया प्रेममा हुनुहुन्थ्यो, अहिले चाहिँ के छ?
अहिले त माया गर्छौँ नि दुइटै, दुइटै हजुर
ए, अहिले दुईतर्फी माया प्रेममा हुनुहुन्छ। खुसी लाग्यो। माया प्रेमको कुरा गर्नुभयो, यहाँको गीत सङ्गीतको यात्रामा पक्कै पनि उहाँको सपोर्ट त छ होला होइन?
हजुर।
कतिको मनपर्छ यहाँको आवाज, यहाँको गीत? पहिले उहाँले मन पराउनुहुन्थ्यो, के छ?
होइन, उहाँले मलाई चिन्नुहुन्थेन।
चिन्नुहुन्न थियो?
उहाँले हाम्रो गाउने गीतहरू पनि मन पराउनु हुँदैन उहाँले चाहिँ।
ए, त्यस्तो प्याटर्नको गीतै मन पराउनु?
उहाँले एकदमै क्लासिकल गीतहरू पो सुन्ने हो, उहाँले के पप रक सुन्ने हो, अनि त्यही भएर हाम्रो फरक छ।
हजुर। ए हजुर हजुर।
अनि मलाई उहाँ मन पराउनुको कारणै त्यही हो, उहाँले चाहिँ मलाई चिन्नुहुन्थेन कि, चिन्नेहरू त सबले मन पराइहाल्छ नि त अहिले त होइन।
ए
अनि संसार यस्तो स्वार्थी छ। अनि
नचिनिकन मन पराएको व्यक्ति।
मलाई त्यो चाहिँ मन परेको, तपाईँले म चिन्नुहुन्न, म चिन्दैन, ए ल ठिक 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 छ। फेरि उहाँको सबै फ्यामिलीहरू चाहिँ फ्यान रहेछ कि, फेरि उहाँको आफ्नो साथीहरू सर्कलहरू सबै फ्यान रहेछ कि। अनि पछि मेरो बारेमा म यहाँ अगाडि बस्दाखेरि कसै अरूले ए मलाई चिन्दैन भन्दाखेरि कति खुसी लाग्छ कि, त्यस्तो हुन्छ।
कस्तो राम्रो माया प्रेमको कुरा गर्नुभयो। अब लगभग लगभग सङ्गीतको यात्रा पनि, पढाइ पनि लगभग लगभग सकिन लागिसकेको छ यहाँको होइन?
अब सकिन्छ।
साङ्गीतिक यात्रा चलिरहेछ। अब प्रविन बेदवालले विवाह चाहिँ कहिले गर्ने भनेर धेरैजनाको जिज्ञासा पनि छ होइन? अब खुसीको खबर सुन्न पनि चाहनुहुन्छ होला, के छ विचार, के छ?
मलाई एकदम सबै राम्रो राम्रो गीतहरू फालेर राम्रोसँग पहिला चाहिँ आफ्नो घरमा चाहिँ विवाह गर्ने मन छ कि, बनाएर चाहिँ चाँडै त्यसपछि चाहिँ गर्छु म। जुन दिन चाहिँ घर ट्याक्कै बनाइन्छ त्यसपछि विवाह गरिन्छ।
कस्तो राम्रो विचार। चाँडोभन्दा चाँडो यहाँको इच्छा, यहाँको सपना पुरा होस्, हाम्रो तर्फबाट शुभकामना छ। यहाँसँगको कुराकानी फेरि पनि जारी रहन्छ। अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पक्कै आउनेछ, कतै नजानुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा हामी एकदम मखमली आवाजका धनी, सुमधुर आवाजका धनी गायक प्रविन बेदवालसँग कुराकानी गरिरहेका छौँ। निकै रमाइलो भइरहेको छ, यस्तो नरम भएर बोल्नुहुन्छ अनि उहाँका उदाहरणहरू झन् कति राम्रा राम्रा उदाहरण दिनुहुन्छ, एकदम खुसी लाग्यो। यहाँलाई फेरि स्वागत छ।
Thank you thank you thank you sir, मजा आइरहेछ, राम्रो लागिरहेछ।
कस्तो लागिरहेको छ यहाँलाई? गीत चलिसकेपछि यहाँले थुप्रै गीतहरू गाउनुभयो है, लगभग कतिवटा गीतहरू गाउनुभयो?
गाएँ मैले 200-250 300वटा गीत गाएँ कमसेकम। अहिले चलिरहेछन्, प्लस भइरहेछन् त हुन त, गाएँ
धेरै गीतहरू गाउनुभयो। त्यसपछि फेरि बिचमा चाहिँ यहाँले अलिक गीत कम गर्नुभयो है, किन त्यसरी कम गर्नुभयो?
मैले, कम गरेँ। यो रियाजको लागि टाइम नै पाइनँ कि त्यो पहिलो कुरा त।
हजुर।
अनि पछि कम्पोजरहरू पनि अलिक खल्लो खल्लो हुन थालेको थियो मेरो चाहिँ है। राम्रो कामहरू अब अरुण सरहरूसँग, हरि सरहरूसँग, हाम्रो किरण कणेल सरहरूसँग होइन, किरण कणेल सरहरूसँग, म त अब किरण भुजेल भन्छ जोखेछ कि यता सर। अनि उहाँहरूसँग कामहरू गरेर आउँछ, अनि उहाँहरूको काम एकदम विशेष गरी आउँछ, कम कम आउँछ, राम्रो राम्रो आउँछ। अरू अरू काम गर्दा के हुन थाल्यो भन्दाखेरि रियाजको लागि टाइम पनि पाइनँ, अनि स्टुडियोमा गीत चाहिँ फिका, अनि गाउन पनि मजा नलाग्ने कि। अब एक दुईवटा त मन राख्नको लागि गाएँ, सबै त सकिँदैन। त्यसपछि मैले पोस्ट गरेँ, अनि पछि पोस्ट गरिसकेपछि अब ल हुँदैन, हामीले आफ्नो कम्पोज बनाउनु पर्छ नि। एक दिन यत्तिकै बस्दा बस्दै यत्तिकै कम्पोज निस्क्यो कि एउटा चाहिँ, ए आउँदो रहेछ नि त, राम्रो शब्द मन पऱ्यो आउँदो रहेछ।
ए
अनि त्यसपछि कसैले काम गर्ने भने चाहिँ शब्द हेर्छु पहिला, अनि मन परेन अहिले काम गर्न सुरु गरेको छु हामीले चाहिँ प्रोजेक्टहरू
यहाँको ब्यान्ड पनि छ है, the merge.
छ the March.
के भइरहेछ अहिले त्यहाँको काम चाहिँ?
उहाँहरू पनि आफ्नो कामहरूमा व्यस्त हुनुहुन्छ, अहिले गिगहरूमा काम गर्नुहुन्छ उहाँले।
हजुर।
हामी महोत्सव लाँदैन नि त, कतिलाई फेरि के गुनासो रहेछ भन्दाखेरि हामीलाई महोत्सवमा कसैले बोलाएन भन्ने गुनासो रहेछ।
ए प्रवीण,
हामीलाई फोन चाहिँ आउँछ, तर हामी त्यो मलाई चाहिँ बडो दुःख लाग्छ हेर्नुहोस् है, मलाई सुर भएन भने एकदम दिक्कत हुन्छ, मलाई झ्याउ लाग्छ कि कसैले गाउँदाखेरि या कहीँ पनि त्यो बेसुर के अनाहत नाद भन्छ कि है, त्यो भएन भने एकदम गाह्रो पर्छ।
हजुर। हजुर हजुर। हो हो हो।
अब त्यो हजुरहरूलाई साँच्चीकै म्युजिक सुन्ने मन छ भने हजुरहरूले कहिले पनि महोत्सवमा चाहिँ गीत सङ्गीत सुनेर मजा लिन सक्नुहुन्न हो, उफ्रिने हो त्यो एज जुम्बा, अहिले इक्जाम्पल जुम्बा दिन्छु म, महोत्सव जुम्बा जस्तो भइसक्यो, उफ्रिनुको लागि हल्लाको लागि ठिकै हो, तर राम्रो म्युजिक सुन्नको लागि चाहिँ तपाईँहरूले एउटा सोलो छुट्टै म्युजिक चाहिँ साँझ बनाएर चाहिँ एउटा हुन्छ नि साँझको साङ्गीतिक साँझ बनाएर चाहिँ एउटा बन्द कोठामै सुन्नुपर्ने हुन्छ त्यसलाई है।
त्यही भएर
सङ्गीत क्षेत्रमा अघि बढ्नको लागि जस्तो यहाँले महोत्सवहरूको कुरा गरिरहनु भयो होइन, महोत्सवको कुरा गरिरहँदा कतिजना कलाकारहरूको सपना चाहिँ के हुन्छ भने राम्रो गीत गाउँ, चर्चित हुँ, अनि त्यसपछि महोत्सवहरूमा बोलाउनुहुन्छ अनि जान्छु, अलिकति कमाइ पनि हुन्छ होइन। अहिले सङ्गीत क्षेत्रमा कमाउने अर्को माध्यम भनेको महोत्सव पनि भइरहेछ। अब यहाँ त बोलाउँदा पनि गइरहनु भएको छैन। यसले गर्दा आफूलाई सङ्गीत क्षेत्रमा जस्तो पारिश्रमिककै हिसाबले कुरा गर्दाखेरि गाह्रो सजिलो के भइरहेछ?
होइन। जुनसुकै काम गर्दा नि पैसाले त कहिले पुग्दैन, हेर्नुहोस् है, यो चाहिँ नियम छ, कहिल्यै पैसाले पुग्दैन हामीलाई। तर एउटा जुन सन्तुष्टि हुन्छ नि हजुरलाई, सन्तुष्टिले पुग्ने हो कि मान्छेलाई चाहिँ। भोकै भयो भने पनि होइन यार मलाई त मेरो काम मनपर्छ नै, म काम गर्छु, बरु भोकै पेटमा खान्छ नि। अनि चिउरा चपाएर रियाज गर्नेहरू पनि छन् नेपालमा, चिउरै चपाएर रियाज गर्ने मान्छेहरू पनि छन्।
हो, पक्कै पनि।
अब एकछिनको लागि चलेर मलाई 10 दिनको लागि चलेर प्रोग्रामहरू गरेर फेरि 11 दिनपछि मलाई सबैले बिर्सिने काम गर्नु त ठिकै हो दिए। तर मेरो कामहरू चाहिँ कस्तो छ भन्दाखेरि भोलि म जत्तिकै कोही मभन्दा राम्रो अझै आउलान् सङ्गीत सुन्नेहरू, बुझ्नेहरू, गाउनेहरू, उनीहरूले कमसेकम मेरो गीत गुनगुनायो भने पनि उनीहरूलाई प्र्याक्टिस त होला नि है, यो दाइले यसरी गाएको थियो, यो दाइको गीत राम्रो छ भन्ला नि। अनि आफूलाई अमर बनाउने काम चाहिँ गरौँ कि यो 10 दिनको लागि अमर भएर चाहिँ 10 दिनको लागि नाम चलाएर 11 दिनदेखि बिर्सने त के काम दियो। अब प्रोग्राम गर्ने, आफूले बाथरुम खायो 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 गइसकेपछि को हो को। अब आज सुन्नु इक्जाम्पल जस्तै मेरो ट्रफी छ घरमा है, हाम्रो कति गीतहरू मैले इमेजैबाट कति ट्रफीहरू पाएको छु, मेरो आइडलको ट्रफी छ।
हो हो
भोलि मेरो बच्चु गीत गाउने नभए पनि कोही साथीहरू उसको आइडलमा जाँदाखेरि ए मेरो ड्याडीको पनि आइडलको ट्रफी छ नि घरमा भन्दाखेरि त्यसको साथीहरूले उसलाई हेर्दाखेरि ए एकचोटि हेरौँ ट्रफी कस्तो हुन्छ यार है, हामीलाई पनि फिल हुन्थ्यो म्याम आइडलभन्दा पहिला ट्रफी एकचोटि हेर्न आफूलाई कस्तो हुन्छ जस्तो लाग्थ्यो क्या।
हो हो।
अनि त्यो यो चाहिँ चाहिन्छ कि हामी सधैँ अमर हुनको लागि चाहिँ है।
हजुर हजुर।
भले हामी त्यो गाउँमा पुगेको छैन, त्यो स्थानमा पुगेको छैन अहिले, सबैले चाहिँ जय जय गर्ने वाह वाह गर्ने ठाउँ पुगेको छैन, तर यस्तै मिहिनेत गऱ्यौँ भने एक न एक दिन पुगौँला, नपुग्यौँ भने पनि हाम्रो अस्तित्व चाहिँ त्यो इरेजरले मेटेको सजिलो चाहिँ हुँदैन कि है। अब तपाईँले आफ्नो नाम पेन्सिलले लेख्ने कि इङ्क पेनले लेख्ने तपाईँको आफ्नो हो, त्यो मेटाउन सजिलो हुन्छ नि त पछि।
कति धेरै उदाहरणहरू यहाँलाई आउँछ कि यहाँका गीत जस्ता मिठा छन् नि त्यस्तै यहाँका शब्दहरू, यहाँका कुराहरू र यहाँका उदाहरणहरू चाहिँ एकदम राम्रो मिठो छ होइन।
Thank you. Thank you.
सङ्गीत क्षेत्रमा नआउनु भएको भए के हुनुहुन्थ्यो यहाँ?
म टिचर हुन्थेँ, टिचर हुन्थेँ, पढाउँथेँ, म मजाले पढाउँथेँ बच्चा
टिचर हुनुहुन्थ्यो। त्यो एकदम बुझाउन सक्ने क्षमता यहाँमा छ जस्तो लाग्यो मलाई कुरा गरिरहँदा है।
अलिअलि चाहिँ म थियो।
टिचर हुने रहर थियो?
म पछि त्यही रहरले चाहिँ म्युजिक पढाउन थालेँ स्कुलमा, तर त्यो सकिएन, त्यस्तै हो।
अब परिवारको कुरा पनि गरौँ है।
हुन्छ।
परिवारमा को को हुनुहुन्छ?
हजुरआमा, पापा, मम्मी, हामी जोइन्ट फ्यामिली,
हजुर।
22-24 जना नै छ सबै। ठुलो पापा, अङ्कल, फुपू, उहाँको छोराहरू हो, मम्मी हुनुभयो, सबैजना ठुलो मम्मीहरू सबै, छुटेको छैन हामी अहिलेसम्म, सबै जोइन्ट फ्यामिली ठुलो छ।
हो, हजुर। ठुलो परिवार।
तर्क पनि बबाल हुन्छ, झगडा पनि बबाल हुन्छ, ए यस्तो हुँदैन भन्ने हुन्छ, त्यस्तै छ।
यति धेरै यति ठुलो परिवार हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि यहाँ परिवारसँग चाहिँ अलिक टाढा बसिरहनु भएको हो कि के हो, कस्तो हो, कि सङ्घर्ष गर्नु परेको हो कि साङ्गीतिक क्षेत्रमा आउनको लागि यहाँले?
सङ्घर्ष चाहिँ, सङ्घर्ष भन्दा नि हामीले हार्डवर्क धेरै गरेको है।
हजुर हजुर।
यो सङ्घर्ष भनेको कस्तो हुन्छ भन्दाखेरि मैले त्यो बेला खाना खान पाइनँ, मैले एकदम दुःख गरेको मलाई त्यो हो। तर हार्डवर्क भनेको चाहिँ मैले एकदम रियाज गरेर आएको यहाँसम्म चाहिँ, एकदम प्र्याक्टिस गरेर म दुःख गरेर पढेर लेखेर एकदम म्युजिक सिकेर चाहिँ बुझेर बल्ल आएको छु भन्ने हुन्छ।
हजुर हजुर।
हार्डवर्क चाहिँ गरेको मैले। फ्यामिलीसँग बसेको भए चाहिँ फ्यामिलीमा चाहिँ के छ भन्दाखेरि हाम्रो मभन्दा पहिला गाउने कोही पनि थिएन कि, अनि नभएपछि उहाँहरूलाई म्युजिकमा सकिन्छ त बाँच्न जस्तो लाग्छ, सबैलाई लाग्छ।
ए हजुर हजुर। सबैलाई लाग्छ।
अहिले पनि मलाई कसैले सोध्यो भने म गाउँछु, ए गाउनु त गाउनुहुन्छ, अरू के गर्नुहुन्छ भनेर सोध्छ कि मलाई कसैले। तर उनीहरूलाई थाहा छैन कि मलाई त्यसले पुगिरहेको छ, अहिले सन्तुष्टि हुन्छ नि एउटा काम गरेर पुगिरहेको छ। तर कतिलाई लाग्छ अहिले 60% मान्छेलाई लाग्छ गीत गाएर मात्र पुग्दैन है, लाग्छ सबैलाई। तर पुग्नेहरूलाई फेरि यसले नै अपार पुगेको छ त्यो है। म खुसी छु, मलाई पुगिरहेको छ। इक्जाम्पल उनीहरूलाई थाहा थिएन कि म्युजिकले चाहिँ पुग्छ, अरू काम पनि गर्नुपर्छ है, गाउनुको लागि कहिले कसो माइक समातेर गाउनु ठिकै हो, तर तपाईँ चाहिँ अरू काम पनि जिन्दगी चलाउनको लागि नामको लागि अरू काम गर्नुपर्छ जस्तो लाग्थ्यो। तर हामीले म्युजिकलाई ध्यान दियौँ, अनि त्यही भएर मैले टाढा बस्छु क्या उहाँहरूसँग चाहिँ, बुझ्नु।
ए जे होस् उता परिवारसँग चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नको लागि मेहनत गर्नु पर्यो, सङ्घर्ष त गर्नु पर्यो त्यो कुरामा त होइन, रियाज गर्नु पर्यो।
हजुर। रियाज गर्नु पऱ्यो बिहान, पापाहरू सुतिराख्नु भयो हुन्छ, बिहान उठेर मैले नि तान छेडिदिएँ भने मलाई मार्नुहुन्छ उहाँहरूले, लखेट्नुहुन्छ नि, त्यही भएर पनि हो आफ्नो प्र्याक्टिसको लागि छुट्टै बसेँ।
तैपनि कोही न कोही त सपोर्ट हुनुभयो होला नि परिवारमा?
हजुरआमा, दादीमाहरू हुनुहुन्थ्यो, चाचाहरू हुनुहुन्थ्यो, चाचा भनेको अङ्कल हुनुहुन्थ्यो, हजुर उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले नै गरेर राम्रो भएको मलाई।
हजुरआमा। ए हजुर। काका काकी।
नत्र म सक्दिनँ थिएँ सायद पढ्न। युनिभर्सिटीको लागि हजुरआमाले एकैचोटि फिस तिर्दिनु भएको, 3 वर्षको गुरुकुलको लागि फिस तिर्दिनु भएको, त्यस्तो।
अहिले हजुरआमा के भन्नुहुन्छ?
उहाँले बडो गर्वले नाम लिनुहुन्छ। मैले भन्छु बेला बेलामा, म यति ठुलो भएको छैन, यसरी नाम नलिनु भन्छु। उहाँले आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि मेरो नाति त गीत गाउँछ नि, प्रविन बेदवाल हो भन्नुहुन्छ। म त्यति ठुलो भएको छैन, नाम नलिनु भन्छु है। अनि उहाँले त्यो उहाँलाई फिल हुन्छ होला त्यो गर्व सायद। म त्यो उमेरमा छैन, मलाई त्यो अनुभव छैन।
हो।
उहाँको जुन गहिराइले सोच्नुहुन्छ उहाँले है, त्यो म सोच्न सक्दैन कि त्यसरी। अनि खुसी लाग्छ। तर म कुनै दिन साँच्ची जसरी लिनुहुन्छ नि त्यो त्यसको लायक चाहिँ बन्न सक्छु जस्तो लाग्छ कि मलाई। ट्राई गरिरहेको छु मैले, हेरौँ।
त्यो तपाईँको महानता हो कि तपाईँले म अहिलेसम्म केही भएको छैन भनिरहनु भएको छ, तर धेरैको मनमा बस्न सफल भइसक्नु भएको छ।
Thank you.
तर पनि त्यो घमण्ड आएको छैन यहाँमा, होइन? घमण्ड नआओस् पनि, किनभने त्यसले नै अघि बढ्न मद्दत गर्छ है। अझै धेरै कुराकानी गर्नु छ। अब मैले प्रश्न सोध्ने सोधिरहेको छु होइन, यहाँ केही प्रश्नहरू छन् होइन, यो यहाँसँग सम्बन्धितै छ।
हजुर हजुर।
यहाँ आफैले आफ्नो लागि एउटा प्रश्न निकाल्नुपर्छ कि, अनि त्यो प्रश्नको उत्तर चाहिँ दर्शक श्रोतालाई दिनुपर्छ।
ए ए
हजुरले यसरी हातले चलाएर
ए ओके ओके। मेरो हात छिर्छ, ए छिर्दो रहेछ। ठुलो छ कि मेरो, ठुलो छ।
म हेरिदिउँ न त है, प्रवीणजीले कस्तो प्रश्न निकाल्नुभयो।
हुन्छ हुन्छ।
हालसम्म पाउनुभएको बेस्ट कम्प्लिमेन्ट?
ए मैले चाहिँ एकजना भाइले चाहिँ विमल भन्ने हुनुहुन्छ उहाँ, सायद विमल भाइ हुनुहुन्छ उहाँ।
हजुर।
अब नर्मल हामीसँग कोही भेटेन भने उसलाई बुझ्न गाह्रो हुन्छ, चिन्न गाह्रो हुन्छ।
हजुर।
अनि नपढेर कुनै पनि किताबको बारेमा नभन्नु भन्छन् नि नाम मात्र है।
हजुर हजुर, हो हो।
अनि त्यसपछि उहाँ यति धेरै मलाई माया गर्नुहुँदो रहेछ कि उहाँले यो ट्याटु जुन मैले आफ्नो हातमा बनाएको छु नि है, यहाँ तल चाहिँ मेरो प्रोफेसरको नाम छ तल चाहिँ होइन, तर उहाँले चाहिँ तल मेरो यस्तै यस्तै बनाएर सेम सेम ल यस्तै उहाँले आफ्नो हातमा बनाउनु भएको रहेछ कि मेरो नाम लेखेर चाहिँ।
हजुर हजुर, अँ। क्लोजमा हामी हेर्छौँ है। अह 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 अह।
अनि मैले उहाँको त्यो ट्याटु बनाइरहेको भिडियो चाहिँ देखेको थिएँ कि मैले चाहिँ।
ए, केमा देख्नुभयो?
उहाँले सानो टिकटकमा राख्नुभएको थियो, मैले हेर्दाखेरि सेम मेरो ट्याटु।
ए हजुर हजुर।
अनि पछि आफ्नो नाम हेर्दाखेरि त म छक्क परेको, किनभने अब यो बुझ्नेलाई चाहिँ सानो कुरा हो, तर एकदम यो राम्रोसँग बुझ्नेलाई चाहिँ धेरै ठुलो कुरा हो कि यो चाहिँ है।
हो हो हो।
अब मान्छे जिन्दगीभर उसको मेरो कुरा चाहिँ उसको बडीमा हुन्छ। कसैको नाम ट्याटुले लेख्नु भनेको त आफू नरहन्जेलसम्म हो नि त त्यो त।
सानो कुरा होइन नि, धेरै ठुलो कुरा हो।
त्यो चाहिँ म गजब मान्छु त्यो भाइलाई चाहिँ।
कस्तो राम्रो। अर्को प्रश्न।
ए गजब निकाल्नुपर्छ है।
अब यो प्रश्नहरू चाहिँ सबै हाम्रो प्रवीणजीले छान्नु भएको छ है, उहाँको लागि नै। नयाँ सङ्गीतकार वा डुएटको लागि काम गर्दाको कुनै तितो अनुभव?
नयाँ सङ्गीतकार, एकदम सङ्गीतकार उहाँसँग लिङ्क भएको चाहिँ हुन् होइन।
हुन्छ हुन्छ, त्यो भन्दा पनि हुन्छ।
ओके, एकजना मान्छे चाहिँ हुनुहुन्थ्यो, नाम त लिन मिल्दैन होला नि है, नाम नलिनु।
तपाईँलाई इच्छा छ भने लिनुहोस्, नभए एकजना हुनुहुन्छ।
ओके, म दीपक शर्मा सरको काम गरेर आएको थिएँ है।
हजुर।
म उहाँको चाहिँ नाम है, अर्को जसले भन्यो त्यो त लाएको। के हुन्छ भन्दाखेरि काम गर्दाखेरि हुन त भयो, हामी सानो छौँ, भर्खर आएको छौँ, हामी एकदम अब भर्खर पढाउँदै गरेको एउटा के भन्छ त्यसलाई पलुवा हो नि त सानो होइन, आइरहेको छौँ। तर कस्तो छ भन्दाखेरि कसैले हामीलाई चाहिँ खुट्टा थिच्न खोज्दाखेरि हामीलाई पनि जोगिन मन लाग्छ नि है।
हो हो।
एउटा गीत गाएँ मैले, हाम्रो दीपक शर्मा सर एकदम मिठो कम्पोज गर्नु उहाँले गीत गाउन गएँ, गाएँ, राम्रोसँग गाएँ। अनि भाइ यति म गर्दिनँ त, हस् भनेर गएँ, ठिक छ। पछि मलाई गाउँदाखेरि चाहिँ उहाँले लिपसिङको बारेमा भन्नुभयो। लिपसिङको लागि म त्यो बेलामा जब लिपसिङको लागि फोन आयो, म अर्जुन सरको खोइ कुन काम गरिरहेको थिएँ, सुटिङमा थिएँ, एक त माथि, एक त हामी यो खै कता गएको थियौँ नथियाको सुटिङको लागि है, हजुर गइरहेको थिएँ।
हजुर। ए नथी, आहा।
मलाई फोन आयो, मैले भाइ आजै आउनुपर्छ भन्नु, म सक्दिनँ त्यस्तो गर्न, म त्यस्तो भ्याउँदिनँ। ए त्यस्तो हो, ल ल भाइ ल, त्यसो भए तपाईँलाई मैले तपाईँको पैसा दिइसकेँ पुरै त्यो एउटा फोन गरेर भाइ तपाईँले नै गीत गाउने हो, तपाईँलाई 50,000 ल तपाईँको पैसा भने जस्तो कि तपाईँको उहाँले भने त्यो गीतको पैसा पनि दिन सक्नुभएको थिएन मलाई।
अँ।
अनि पछि मैले गाइदिएको है, अनि ल भाइ ल तपाईँलाई मैले तपाईँको पैसा दिइसकेँ, म भोकल निकाल्छु ल भनेर भन्नुभयो।
अँ।
अनि भोकल निकालेर जसको गीत भोकल हाल्नु पनि त्यो मान्छेले पनि लिपसिङ दिएको थिएन फेरि, रिजन त मैले लिपसिङ नदिएर हो नि त गीत निकाल्नु, त्यो मान्छेले पनि लिपसिङ दिएको थिएन।
ए हो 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 हो।
त्यसमा पछि हाम्रो पल्सर खेल्नु भएको थियो कि भिडियो है।
ए।
अनि कति कति मान्छेहरू कस्तो छन् भन्दाखेरि नि तिनीहरू केही पनि छैनन् है, उनीहरूमा खालि इगो र रिस मात्र भरेको छ, उनीहरूभित्रदेखि पुरै खोक्रो छन्। त तिनलाई के लाग्छ, म भरि भराउँछु जस्तो लाग्छ। त्यो घमण्डले हामीलाई कहिले पनि न एउटा राम्रो मान्छे बन्न दिन्छ न मान्छे बन्न दिन्छ। त्यसले हामीलाई सधैँ त्यो कचरा के बिर्सा, भोलिको दिन बिर्साएरै जाने कि त्यो यादै नआउने कुरा कि कचरा बनाइन्छ त्यसले चाहिँ। त्यो चाहिँ म एकदम याद आउँछ। तर दिपक सरलाई एकदम माया गर्छौँ हामी, दिपक शर्मा सर एकदम माया गर्छौँ हजुरलाई हामीले, मिठो मिठो काम गरेको छु मैले उहाँसँग, त्यो उहाँसँग अर्को लिङ्क भएको मान्छे चाहिँ
हजुर। हजुर, हो, बुझेँ बुझेँ। अब अर्को प्रश्नतिर लाग्छौँ हामी। कस्तो राम्रो प्रश्न आइरहेछ, प्रवीणजीले राम्रो प्रश्न छान्नु भएको छ है।
है, देख्दै देख्दैन यहाँबाट यो लक त हो, भाग्य,
नेपाली गायन क्षेत्र व्यवस्थित नहुनुको दुई मुख्य कारण।
ज्ञान, अर्को जथाभावी है। किनभने यो के छ भन्दाखेरि नि होइन हो, मान्छेसँग पैसा अथाह छ, मान्छेहरूसँग पैसा अथाह छ।
हजुर
हजुरलाई सोच्नुहोस् न, एउटा काठमाडौँमा कममा कम 200वटा स्टुडियो छ, 200वटा स्टुडियोमा एक दिनमा एउटा गीत रेकर्डिङ हुन्छ, दिनमा 200वटा गीत, अनि 200वटा गीत उता चाहिँ 10 दिनमा 2000, एक महिनामा 6000 गीत रेकर्डिङ हुन्छ।
हजुर।
महिनामा आउने गीत भनेको दुईवटा मात्र चल्ने हो राम्रो, बाँकी सबै 6000मा चाहिँ बाँकी गीतहरू सबै डस्टबिनमा।
हो हो।
हेर्नु त, एउटा गीतको कमसेकम 1 लाख रुपियाँ पर्छ राम्रो गीत निकाल्यो भने। हेर्नु त, आमामामामा 1 लाख इन्टु 200 अनि 2 लाख इन्टु 200 इन्टु 60 हान्दा कति त्यत्रो पैसा खेर गइरहेछ क्या।
हो हो।
यो आफै लेख्नेहरूले हो। फेरि हाम्रो आदरणीय बसन्त चौधरी सरहरू राम्रो राम्रो लेख्ने सरहरू हुन्छ नि, उहाँहरूले होइन, उहाँहरूले एकदम राम्रो मान्छेले काम दिनुहुन्छ, छानेर वर्षमा एउटा काम निकाल्ने उहाँले। अनि फ्याट्ट लेखिदियो, उसले लेखिसकेपछि रद्दी काफीमा लेखेको छैन, मैले एउटा गीत लेखेको छु है, यो कम्पोज गरिदिनुहुन्छ। उसले कता कताबाट एउटा आर्टिस्टको नम्बर भेट्छ, ऊ आर्टिस्टले राम्रो मान्छे भेट्यो। जस्तो मैले मेरो सबै कामहरू अब अन क्यामेरा भन्न छ नि हामीले कुराहरू त है, मेरो सबै कामहरू मैले कम्पोज गरिसकेपछि हाम्रो गोपाल रसाइली सरले एरेन्जमेन्ट गर्नुहुन्छ।
हजुर हजुर। हजुर
अनि स्टुडियोको लागि सबै मैले गाइसकेपछि इन्स्ट्रुमेन्टको लागि हाम्रो कुमार सर हुनुभयो, सञ्जीव रसाइली सर सञ्जीव रसाइली सरहरू हुनुभयो होइन, उहाँहरू हुनुभयो।
हजुर।
सबै राम्रो राम्रो म्युजिसियनहरूले बाजा दिइसकेपछि अनि मिक्सिङको लागि जान्छ नेपालको वान अफ the राम्रो मान्छे किशोर थापा सरसँग मिक्सिङको लागि लास्टमा है। अनि यस्तो राम्रोसँग काम गरिसकेपछि बल्ल हामीले एउटा राम्रो प्रोडक्ट निकाल्नु खोज्छ नि है।
हो हो।
यहाँ के छ भाइ, एरेन्जमेन्ट 5000मा गरिदिनु न, अनि भाइ रेकर्डिङको छैन पैसा 2000मा गरिदिनु न, यस्तो गर्छ क्या। अनि उनीहरूले त्यो पैसा बचाएको होइन, आफ्नो शब्दलाई आफ्नो कम्पोजलाई खाल्डोमा त्यो डस्टबिनमा फालेको के। अनि त्यस्तो मान्छेले गर्दा चाहिँ अहिले गीत बिग्रिरहेको छ। जसले पनि लेखिदिन्छ, जसले नि गीत बनाइन्छ। हेर्नु न, तपाईँले प्रत्येक ठाउँमा पाउनुहुन्छ गीत बनाउने मान्छेहरू, कम्पोजरहरू।
हो हो।
त्यस्तो भयो अर्को। अनि एउटा अर्को ज्ञान नभएर मैले कुनै शब्द पाइसकेपछि यसलाई कसरी ढाल्नुपर्छ, यसको त माइनर छ नि है, ए माइनरमा कुन कुन नोटहरू लाग्छ त्यसलाई युज गरौँ न। जस्तो पहिलो गीतहरू हेर्नुहोस् न, एकदम सोचेर बनाइन्थ्यो, सबै ज्ञानीहरू थियो। अहिले त्यही भएर ज्ञान र जथाभावी,
छैन, त्यही भएर है ज्ञान र जथाभावी। अब अर्को प्रश्नतिर लाग्छौँ।
यो सबै सक्नुपर्छ आज।
होइन, पर्दैन।
ए सोधेँ होइन, मजा मजाको आइरहेछ कि यहाँ।
प्रवीणजी तर्सिनु भयो क्या? तपाईँले प्राय गुनगुनाइरहने दुई गीतहरू।
मैले चाहिँ गीतभन्दा पनि रागहरू छ है, राग छ, राग भैरव, राग मिया मल्हार, दुइटा चाहिँ। भैरव म सुनाउँछु हजुरलाई।
अहिले हामीलाई एउटा सुनाउनु, दुइटै सुनाउनु
भैरव पछि गाउनु मिल्दैन, म पहिला मिया मल्हार सुनाउँछु हजुरलाई है।
हुन्छ।
मिया मल्हार के छ भन्दाखेरि यो पानी पर्दाखेरि आनन्द लाग्ने राग हो है। सा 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 रे म रे सा नि नि प म प नि सा म रे सा, आउन मसँग तिमी रमाऊ एक सासमा, रे रे म प म प नि नि प म प ग म रे सा। यो चाहिँ मिया मल्हार है। अब भैरवी के छ भन्दाखेरि रे रे सा the ध प ग म ध ध प ग म रे रे सा। यसपछि चाहिँ कुनै पनि राग गाउनु पाइँदैन फेरि, यो चाहिँ रागहरूको राजा भन्छ यसलाई चाहिँ है।
ए ए आहा।
अनि यो एकदमै राम्रो राग हो, म यो चाहिँ गुनगुनाउँछु, मलाई मन लाग्छ।
ल अब अर्को प्रश्न।
है कस्तो राम्रो राम्रो त्यो म्युजिकको क्वेसनहरू भएको है, खुसी लाग्यो।
पारिश्रमिकको रूपमा आउनुपर्ने उधारो बजारमा कति होला?
छ नि छ, मलाई कतिले दिनुभएको छैन, माग्न पनि लाज लाग्छ मलाई, म माग्दिनँ। मसँग फेरि काम पर्दाखेरि मलाई दिइहाल्नुहुन्छ।
है?
छ, धेरै चाहिँ छैन है, 3-4वटा गीतको चाहिँ छ।
आहा आहा।
अनि तर त्यो के छ भन्दाखेरि कुनै कुनै कुराहरू चाहिँ विश्वासमै टिकिरहेको हुन्छ कि हामी नेक्स्ट काम गर्दा म गर्छु नि ल खालको हुन्छ, हुन्छ छ।
हो हो हो। आहा।
कति छ। मलाई 2-3 वर्षपछि पनि मान्छेले त्यो रिलिज गर्दाखेरि सेयर गरिदिन्छ भने मात्र पैसा पठाउँछ नि, त्यसले पैसा पठाइदिन्छ मलाई, त्यस्तो मान्छे पनि छ कि
ए के के अनुभव गर्नुपर्ने यो क्षेत्रमा लागिसकेपछि?
विश्वासमा काम चल्छ, फोन आउँछ, भाइ रेकर्डिङ छ भन्छ, अनि गइहाल्छौँ हामी, रेकर्डिङ गीत आउँछ, विश्वास छ नि त हाम्रो सबैसँग।
हजुर हजुर।
त्यसमा कोही फटाहरू पर्छन् क्या हामीलाई चाहिँ, प्रवीणजी ल ल ल ल गीत गाइहालौँ है, म पैसा हालिदिन्छु, तपाईँ जानु त ल, सक्ने बित्तिकै पैसा आउँछ भन्छ। 3 वर्षसम्म पैसा आएको हुँदैन कि त्यो सकिसकेपछि नि काम। पछि रिलिजको बेला चाहिँ मलाई गाह्रो परेर म निकालौँ, मलाई मजा आइरहेको छ।
हुन्छ हुन्छ हुन्छ। अर्को प्रश्नतिर लागौँ।
यो निकालौँ एउटा।
तपाईँलाई मनपर्ने नेपाली गायक गायिका, पुरानो पनि भन्नुहोस्, तपाईँ सँगसँगैको पनि भन्नुहोस्, तपाईँलाई मनपर्ने।
पहिलाकोमा चाहिँ मलाई मनपर्ने फतेमानजी हुनुभयो, स्वर सम्राटजी हुनुभयो है, तारादेवीजी हुनुभयो, उहाँ सबैजना स्रष्टाहरू मनपर्ने पहिलाको त राम्रो गाउनेहरू जति। अहिलेकोमा चाहिँ मलाई असाध्यै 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 रियाज गरेर खारेर स्वर बुझ्ने, स्वर जान्ने, मैले गलत गाउनु हुँदैन भनेर डराउने है मान्छे चाहिँ हाम्रो राशि दल दाई आदरणीय, एकदम राम्रो गाउनुहुन्छ नि। फिमेल सिङ्गरमा चाहिँ मलाई बानिका प्रधान म्यामको चाहिँ बहुत मिठो लाग्छ भोकल चाहिँ, हजुर एकदमै मिठो।
बानिका प्रधान।
किनभने हामीले सुन्छौँ गीत रेकर्डिङहरू सुन्छौँ है, उहाँको त्यो गीत रेकर्डिङहरू हजुरले गीतमा सुन्नुहुन्छ, तर मैले उहाँलाई अगाडि बसेर सुन्ने मौका पाएको छु कि त्यो गीत डिट्टो गाएको जस्तो एउटा स्वर तलमाथि हुँदैन। उहाँको कति रियाज होला, कस्तो होला है आवाज, त्यो मेहनत हुन्छ नि, एउटा पनि स्वर त्यो गीतभन्दा तल अझ मिठो सुनिन्छ उहाँको चाहिँ। त्यही भएर मलाई राशिदल दाई, आदरणीय राशिदल दाई र बानिका म्याम चाहिँ बडो
ठिक छ, ल अब एउटा अन्तिम
अर्को मजा हेरेर
हिट हुने सोचेको तर नभएको कुनै गीत छ? ए चर्चामा आउला हिट होला भनेर सोचेको।
ओके। राम्रो कामहरू है, राम्रो कामहरू चाहिँ आउला। जस्तै इक्जाम्पल एउटा गीत थियो मेरो, हुन त राम्रै चलेको त्यो पनि, तर त्यसरी चाहिँ अरू जस्तो चाहिँ भएन। जस्तै हाम्रो न्यु सरको छ, मैले मेल भर्जन गाउन पाएँ, त्यो खासमा हाम्रो आदरणीय राहत फतेह सरको लागि बनेको गीत हो।
गाइदिनुहोस् न। हजुर।
आकाश जब म हेर्छु बादल मडारिएको, तिम्रैमा देख्छु आँखा गाजल सजाइएको, कस्तो रहेछ माया, कस्तो रहेछ माया, मनभरि खलबलायो, तिमी आयो बहार आयो, तिमी आयो, सासै पुगेन, तिमी आयो। यो गीत छ, यस्तो मिठो काम गरेको। अनि हरि सरको धेरै गीतहरू छन्, जस्तै मलाई सम्झिनु छ, कति गीतहरू छन् योहरू, चलेन त्यो गीतहरू।
छ। प्रवीणजीसँग बसेर सङ्गीतको कुरा गरिरह्यो भने त्यो कहिले सकिँदैन जस्तो लाग्छ मलाई, होइन?
Thank you, thank you.
प्रविन बेदवाल कस्तो स्वभावको व्यक्ति हो?
म रिसाउने फटा, एकदम फटा, म जे पाए त्यो बोलिदिन्छु।
रिसाउने?
साँचो बोल्न चाहिँ मलाई एकदम डर लाग्दैन, म निडर हो एकदम। म आफ्नो बाबासँग पनि डराइनँ, किनभने हजुरलाई के ठिक लाग्छ भन्दाखेरि म म्युजिक नै गर्छु पापा, भोलिको दिन म भोकै बसेँ भने पनि हजुरको कामले मलाई भोकै बनायो भने म हजुरलाई कोस्छु, पापाले गर्दा आज म के गर्न सकिनँ भन्ने जस्तो लाग्छ मलाई। तर भोलिको दिन म कामयाब भयो भने त हजुर त्यतिकै खुसी भइहाल्नुहुन्छ नि है। त्यही भएर म त्यहाँ पनि डराएको होइन, म कहिले डराउँदैन, किनभने सबैले मलाई माया गरेर मेरो काबिलियत हेरेर मलाई काम दिनुहुन्छ, आज आफूसँग भेट्न बोलाउनुहुन्छ, त्यसको लागि म उहाँलाई एकदम आज एकदम सत्य एकदम उहाँलाई सम्मान गर्छु है। अनि त्यही भएर म बोल्न चाहिँ डराउँदैन।
डराउनुहुन्न। रिसाहा भन्नुभयो, कस्तो कुरामा रिस उठ्छ यहाँलाई?
कसैले गलत गर्ने चाहिँ रिस उठ्छ मलाई, जस्तै गलत अब पढ्नको लागि टाइम दिइरहेको छ, रियाजको लागि टाइम छ, उसले त्यो टाइमलाई अन्त युज गर्यो भने त्यस्तो खालको आफूलाई नोक्सान कसैले, आफूलाई घाटा गर्ने काम कसैले, आफूलाई मार्ने काम कसैले गर्न थाल्यो भने चाहिँ बर्बाद हुने काम, मलाई बडो रिस उठ्छ। किनभने त्यो देखिसकेको अनुभव छ नि त जिन्दगी है। अनि आफ्नो साथीहरू कति क्लासमेटहरू बिग्रेको देखेको छु कि मैले चाहिँ।
हजुर।
आज हामी नै हुँदाखेरि मेरै ब्याचको मान्छेहरूले मलाई भन्छ कि त कहाँ पुगेस् भन्छ, मैले कहीँ पुगेको छैन, काम मात्रै हो त्यो मेरो, मान्छे चाहिँ त्यही नै हो भन्छु कि म उहाँहरूलाई। त्यही भएर मलाई कसैले आफ्नो समय बर्बाद गरेको, आफ्नो जिन्दगी बर्बाद गरेको देख्दा बडो रिस उठ्छ मलाई चाहिँ।
कति राम्रो कुरा। अब छुट्टिने बेला पनि भइसक्यो, कति छिटो समय बित्यो कि है। अब समयमा आएपछि समयमै जानु पर्यो। अझै धेरै कुराकानी गर्ने रहर थियो, यो अधुरो रहेको कुरालाई हामी अर्को भेटमा पुरा गर्नेछौँ। व्यस्त हुनुहुन्छ, कार्यक्रममा आइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद छ। र जुन रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै छाप बनाउँदै अघि बढिरहनु भएको छ, अब यहाँको नयाँ नयाँ कामहरूले अझै धेरै दर्शक श्रोताको मन जित्न सफल होस्, हाम्रो तर्फबाट यही शुभकामना छ।
Thank you, thank you, God bless you, thank you. हजुरहरूलाई पनि म आउने मौका पाएँ कि बोल्ने मौका पाएँ, त्यसको लागि thank you so much, thank you.
हस्, अहिलेको लागि छुट्टिन्छ। अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम अवधिमा साथको लागि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। आजको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।